मोटामोटी एस्टिमेट चाहिँ
ल यता राखिदिन्छु, उहाँहरू
लाउनुपर्छ।
धेरै टाइम छैन।
प्लानिङ गर्छ अहिले
प्रदेश सरकारले
अहिले
प्रदेशले बचाएको 25% चाहिँ बजेट कटौती गर्ने भन्नुभएको थियो, त्यो बचाएको पैसा कहाँ गयो?
त्यो हामीले उहाँबाट गरेको।
अब त्यो यहाँ हुँदासम्म त म यहीँ छु, म त्यो मिलाउँछु। अब हजुर भएको बेलामा मुख्यमन्त्रीलाई पनि लिएर आउनु पऱ्यो
होइन, अर्थमन्त्रीले मसँग कुरा गर्नुभएको
तर यहाँको पैसा यसले लुकाउनु पाउँदैन। म
अहिलेसम्म इन राइटिङ चाहिँ आएको छैन, आज सल्लाह गर्नुभएको
त्यसो यहाँको पैसालाई यसले राखेर पनि नपुगेर हो, यसले राजधानी बनायो नि, त्यो त काम सिद्धिएको छ, त्यो पैसा भुक्तानी त्यहाँ अनिवार्य बाध्यता छ दिन, एउटा कुरो सिद्धिसकेको छ। यो चाहिँ नि योजना छोडेर गयो भने त हामीलाई के हो
त्यसो अनि यसपालिको कुनै पनि किसिमको बकेटा नराखेर भन्नुहुन्छ, कति एस्टिमेट रहेछ, कति बाँकी रहेछ त्यो
त्यो गर्छ।
हामीलाई चाहिँ यो असार मसान्तमा वर्क साल्डो अनुसार 45%को प्रोग्रेस गर्दाखेरि चाहिँ 1 अर्ब 6 करोड रुपियाँ चाहिन्छ।
अनुसार
तर उहाँहरूको प्रोग्रेस हेर्दाखेरि चाहिँ 55% जति पुग्छ कि भन्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ 1.5 अर्ब रुपियाँ चाहिँ यो प्रोजेक्टलाई चाहिने देखिन्छ। र अहिले भुक्तानीको लागि भएर आएको चाहिँ 45 करोड रुपियाँ चाहिँ भुक्तानी गर्न नसकेको बिल आएर बसेको।
होइन, अझै 30 करोड थप्यो सर। अस्ति 4 दिन अगाडि आइपिसी आज अर्को 30 करोडको अर्को।
हामीलाई 1.5 अरब भयो भने सबै कुरा अगाडि बढ्ने सकिन्छ
हजुर, यो वर्षमा चाहिँ सकिन्छ।
वार्षिक
होइन?
यो म मुख्यमन्त्रीसँग कुरा गरिरहेको छु।
5 वर्षमा।
अर्थमन्त्री
अनि प्रदेशबाट हुने कुरामा जे जति हुन्छ हामी त्यसले अधिकार क्षेत्रले पाएको त्यो गर्ने।
प्रदेशको बजेटबाट चाहिँ प्रयोग गरिदिने नपुगेको
अब योजना रोक्नु भएन, यो सरकार पनि फेरि अब बदलिन्छ,
अनि योजना रोक्ने भन्दा पनि अब यो ठेकेदारले काम गर्न नसकेर छोडेर जानुहुन्छ भने नराम्रो, यो स्थिति आउनु दिनु
त्यति हो, त्यो सबभन्दा अब यसको प्रेसर त्यही राजधानीको हल कुरा हो। अनि अरू बजेट त हामी काटेर पनि गर्न सकिन्छ, तर त्यो गर्दा पनि भएन भने हजुर कहाँ चाहिँ त्यो गर्नुपर्ने कुरा ठिक छ,
हजुर हुँदै हुनुहुन्छ कि हजुरसँग कुरा अर्थमन्त्रीसँग मेरो कुरा भइरहेको छ होइन, लिखित रूपमा के आयो भने
हुन्छ।
भनेपछि लिखित रूपमा हामीले अर्थमन्त्रीलाई भन्नु पर्यो।
फागुनभन्दा अगाडि
जे होस्, इतिहासमा यो हस्पिटल एउटा ठुलो मोडेलमा आएको छ।
होइन, यो त राम्रो
हजुर हामी हुँदाखेरि यसलाई गऱ्यौँ भने इतिहासमा यसले ठुलो एउटा देशकै निम्ति
भवन मात्रै होइन कि यहाँ चाहिँ मान्छे सेवा गरेर
9 अरबको प्रोजेक्ट हो। अब 3 अरब त इक्विपमेन्ट छ यसको।
म यो।
एयरपोर्ट टाइम भयो ल।
ल हस्, धेरै ल धन्यवाद छ, धेरै खुसी लाग्यो।
अब दाइको नजर यहाँ परेपछि यो काम अधुरो रहेन, यति बुझ्नु पर्यो हामीले होइन र?
खुसी लाग्यो यति मात्र। ल इन्द्र।
सर्टकटमा भन्नुपर्छ कि।
निर्माणाधीन लुम्बिनी प्रदेशको प्रदेश गौरवको आयोजना लुम्बिनी प्रादेशिक अस्पतालको प्रदेश पूर्वाधार विकास प्राधिकरणको तर्फबाट साइट इन्चार्जको रूपमा कार्यरत छु।
अनि यो कति प्रगति भएको छ? आज मन्त्रीजीले आउनुभयो, निरीक्षण गर्नुभयो, अनि मन्त्रीसँग के माग राख्नुभयो र मन्त्रीजीले के भन्नु?
हजुर, विशेष गरी यो आयोजना सुरुदेखि नै सञ्चालन कार्यान्वयनको अवस्थामा गएदेखि नै हामीलाई अलिकति बजेटको अपर्याप्तताले गर्दाखेरि आयोजना त अगाडि बढिरहेको, तर ठेकदारलाई निर्माण व्यवसायलाई चाहिँ समयमा भुक्तानी गर्न नसकेको अवस्था छ र अहिले पनि हाम्रो यो वर्षमा विनियोजन भएको बजेट सकिसकेको अवस्था र नयाँ बिल भुक्तानीका लागि पेस भएर आएका करिब 45 करोड बराबरको बिल हाम्रो माझमा आइपुगेको छ र त्यो बिल भुक्तानी गर्न नसकिसकेको अवस्थामा माननीय अर्थमन्त्रीज्यूलाई पनि हामीले आयोजनाको तर्फबाट यो आयोजनामा वित्तीय रूपमा यो आयोजनामा अलिक समस्या छ भन्ने कुरा प्रस्तुत गऱ्यौँ। उहाँले प्रदेश सरकारको अर्थ मन्त्रालयसँग र अर्थमन्त्रीसँग पनि पर्सनल्ली पनि यो कुरा भइराखेको र यो आयोजनालाई वित्तीय सङ्कट हुन नदिनको निमित्त म प्रयत्न गर्नेछु र एकदम लाग्नेछु भन्ने कुरा गरिदिनु भएको छ, राखिदिनु भएको छ। यसले गर्दाखेरि चाहिँ हामीलाई यो आयोजना परिवारलाई चाहिँ एकदमै ठुलो राहत मिलेको छ, हामीलाई उत्साहित बनाएको छ।
अहिले कति पर्सेन्ट चाहिँ काम सकियो?
हाम्रो यस आयोजनाको भौतिक प्रगति भन्दा 30% रहेको छ, 30.56% रहेको छ आजको दिनमा। र यसको वित्तीय प्रगति भन्नुपर्दा 26% रहेको छ। यो भौतिक प्रगति र वित्तीय प्रगति सँगसँगै गयो भने आयोजनालाई समयमा सम्पन्न गर्नको निमित्त एकदमै सहज हुने अवस्था रहन्छ। तर हाम्रो चाहिँ यो वित्तीय प्रगति उहाँहरूले पेस गर्नुभएको बिलको भुक्तानी गर्न नसकिरहेको अवस्था छ।
जस्तो यो भुक्तानी भएन भने के हुन्छ?
यो आइसिपी कन्ट्र्याक्ट हो। आइसिपी कन्ट्र्याक्टमा भुक्तानी भयो भने उहाँहरूले भुक्तानीको लागि पेस भएको बिलको 56 दिन पुग्यो भने उहाँहरूलाई नियमअनुसार हाम्रो कन्ट्र्याक्ट अनुसार चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट तिर्नुपर्ने पनि अवस्था रहन्छ। त्यस कारणले गर्दा हामी त्यो इन्ट्रेस्ट तिर्न नपरोस् भन्ने यसमा लागिरहेका छौँ।